वर्ल्डको नम्बर 1 पोल्युसन। राम्रो कुरामा त नम्बर 1मा कहिल्यै पर्न सकेन, त्यही पोल्युसनमा भने पनि नम्बर 1मा। गाइज उनीहरू आएर उनीहरू हेर्ने पनि एउटा रहर थियो। एक वर्ष पछाडि कस्तो भएछ त भन्दा दामी भएको रहेछ। जति मान्छे छ नि होइन, 90% नेपाली दाजुभाइ दिदीबहिनीहरू। गाउँ जस्तो ठाउँ आइपुगेको छु म, तपाईँहरूलाई देखाउँछु है। अनि टक्क पैसा छिराइदिनु, कस्तो तान्छ पैसा अहिले। So hello guys, welcome back to another new vlog from Romania Bucharest. के छ गाइज, I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु।
रोमानियाको आज र भोलि चाहिँ होलिडे हो होइन भनेर।
भ्लग बनाउनु सिकाइरहन् लिम्बू दाइले, फेरि मलाई लिम्बू दाइले खत्रै सिकाउनु। सो गाइज आज भनेको अब मेरो ड्युटी सकियो होइन। आज वेदर यस्तो खुलेको वेदर छ, देख्न सक्नुहुन्छ, वाउ पाराको छ। अनि आज चाहिँ चट्ट लिम्बू दाइ र म हिँडेको छौँ यसो घुम्नलाई होइन। टाढै गएर एकजना मान्छे भेट्नुपर्ने छ, टाढै गएर त्यस पछाडि हामी उनेरीतिर गएर चट्ट आज उनेरीतिर अब पुरै त्यो कलरवाला पानीहरू फाल्ने, म्युजिकको तालमा डान्सहरू यताउति सबै यस्तो रमाइलो हुन्छ कि। अब त मसँग आइफोन 15 प्रो म्याक्स छ, नेक्स्ट लेभल क्वालिटी पनि आउँछ भिडियोको होइन। सो त्यही भएर आज खतरा रमाइलो हुन्छ भन्ने चाहिँ लागिरहेको छ। अब हेरौँ होइन कस्तो हुन्छ। सो अहिले चाहिँ हिँडेको छौँ लिम्बू दाइ र म। अनि यहाँबाट मेट्रोमा हामी लगभग 20 स्टेसन जति जान सकेको ठाउँमा त्यहाँ गएर उनीहरू आउने हो होइन। सो अहिले चाहिँ अब हामी मेट्रो स्टेसन पुग्ने लागिसक्यो। यहाँको भोलि एउटा फेस्टिभल छ क्या यहाँनिरको। अनि यो चाहिँ कस्तो के फेस्टिभलको नाम के अरे दाइ थाहा तपाईँलाई?
है अन्डा फेस्टिभल।
के फेस्टिभल होइन, पातेउ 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 भन्ने,
है खोइ के पो फेस्टिभल भन्छ हौ खै।
पातेउ हो भने मैले थाहा पाइसकेँ। पातेउ क्रन्चित पातेउ भन्ने फेस्टिभल छ क्या। त्यसमा चाहिँ अन्डाहरूमा टक्क कलर गर्छ यिनीहरूले होइन, अन्डाहरूमा कलर गर्छ अनि त्यो बाँड्छ होइन। अनि त्यो यताउति त्यो के के हो जे होस् रमाइलो हुन्छ। त्यसको लागि 2-3 दिन चाहिँ बन्द छ क्या मार्केट पुरै। हामी चाहिँ मेट्रो स्टेसन पनि आइसक्यो है, अब अन्डरग्राउन्डमा जाँदैछौँ, गफ गरेर जाउँ न। अनि मार्केट पुरै बन्द हुन्छ। हिजो बेलुका 7 बजीदेखि बन्द भएको, आज ठप्पै हो। भोलि पनि पुरै ठप्प बन्द हो, अब पर्सि खुल्छ होला जहाँसम्म लाग्छ। अनि काहीँ केही एउटा पसल केही खुल्दैन क्या। अनि आज हामी त्यस्तो अवस्थामा घुम्न हिँडेका छौँ। हिँड्नलाई पनि आनन्द छ क्या, गाडीहरू पनि छैन, रोड पनि खाली होइन दाइ। अनि आज त्यस्तो अवस्थामा हिँडेको छौँ। अब चट्ट लाएर जाउँ, टाढै छ जानुपर्ने। अनि आफन्त हो, आफन्त मान्छे चट्ट भेटौँ, त्यस पछाडि उनीहरू आएर चट्ट रमाइलो गरौँला। जे होस् आजको भ्लग पनि नेक्स्ट लेभल रमाइलो हुन्छ। हामी गफसफ गर्दै जाउँला, ठाउँहरू देखाउँला म तपाईँहरूलाई, टेन्सन नगर्ने। यहाँ मान्छेहरू देशमा जमिन मुनि यस्तो यस्तो प्रगतिहरू छ, अपाङ्गहरू हिँड्नलाई लिफ्ट यताबाट छ होइन। यो मेट्रो चढ्ने ठाउँ, अन्डरग्राउन्ड ट्रेन, अनि लेफ्ट राइट बाटो, मान्छेहरू हिँड्नलाई पनि, रोड क्रस गर्नलाई पनि अन्डरग्राउन्ड। अब छिटो आउनु न दाइ। मान्छेहरूको देशमा यत्रो धेरै डेभलप भइसक्यो क्या, यति धेरै डेभलप छ। हाम्रो देश कहिले हुने हो है, अर्काको देश हेऱ्यो, हाम्रो देश पनि यस्तै भयो। हामीले पनि उतै काम गर्न पाइन्थ्यो, 50-60 हजार उतै कमाएदेखि हामी यसरी विदेश आउनु पर्ने थिएन, आफ्नो फ्यामिलीसँग बस्न पाइन्थ्यो मजाले होइन। फ्यामिली उहाँ छ, आफू यहाँ छ, महा दुःख गरेर बस्नु परेको छ। एउटा कोठामा 7-8 जना कोचिया छ, आफ्नो घरमा बसेको जस्तो फिल छैन। के के छ नि विदेशको दुःख भनेको यस्तै हो गाइज होइन। सो अब त्यही हो, त्यही भएर गफ भनेको जति गरे पनि लम्बिरहन्छ। अब टक्क मेट्रोको टिकट किनौँ होइन। मेट्रोको टिकट किन्नलाई मेट्रो स्टेसन यहाँनिर छ, टिकट भनेको यहाँबाट किन्ने हो हामीले होइन। ल दाइ पैसा झिक्नु, 10 रुपियाँ झिक्नु टिकट। त्यहाँबाट काट्ने, आउन यहाँबाट काटौँ, भ्लगमा देखाउन, दुईवटा भ्लगमा पनि देखाउनु पाइन्छ नि त होइन, तपाईँहरूलाई पनि देखाउन। यहाँ मैले चाहिँ यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गरेँ, यो ब्रिटिस इङ्ग्लिस, यो रोमानियन ल्याङ्ग्वेज, यो युएस इङ्ग्लिस, के भन्छ खै के के इङ्ग्लिस हो मलाई थाहा छैन होइन। तिनवटा ल्याङ्ग्वेज छ। अनि यो कार्ड हो हामीलाई चाहिने, टक्क यो कार्ड 2 ट्रिप भनेर 2 ट्रिप सेलेक्ट गर्ने होइन। 2 ट्रिप सेलेक्ट गरेपछि पहन पहन एकछिन पैसा छिराउने बेला आएन, क्यास कि card, cash payment cash, I want receipt without receipt, त्यहाँ होइन यहाँ चाहिँ। अनि टक्क पैसा छिराइदिनु, कस्तो तान्छ पैसा अहिले। अब 1 रुपियाँ उहाँ देखाउँछ, 1 रुपियाँ अझै चाहियो भनेर। अब पैसा गरेपछि टक्क यहाँ झर्छ, झरिसक्यो दाइ। टक्क यस्तो है, मान्छेहरूको त्यसको सिस्टम कहाँबाट कहाँ पुगिसक्यो। छिराउँदा छिराउनु सुनसान छ आज त मेट्रो स्टेसन यहाँ, यत्तिको हुनुपर्छ क्या। अनि टक्क यहाँ छिराएपछि भएन, उल्टो भयो। टक्क यसरी छिराएपछि टक्क यो खुल्छ, यो खुलेपछि हामी उता जानु पाइन्छ।
के भयो?
जान जान।
बुढा गइसक्यो, अब म जान्छु चट्ट। यो चाहिँ एउटा कार्डको 3 रुपियाँ पर्छ, हामीले चाहिँ दुईजनाको एउटै कार्डमा लिएको थियो 6 रुपियाँ, 6 रुपियाँ। अब यो सकियो, यहाँ 0 भनेर देखाउँछ सकिए पछाडि। 6 रुपियाँ भने चाहिँ नेपाली अराउन्ड कति भयो भनेदेखि 5 रुपियाँको 120, होइन 100, त्यही 150, 150, 160 जति भयो। अब त्यति भएपछि हामी बुकारेस्टभरि जति घुमे पनि हुन्छ क्या, जति घुमे पनि हुन्छ। मान्छेहरूको देशका प्रगतिहरू यस्तो छ गाइज है, हाम्रो देश कहिले यस्तो हुने हो। अब त्यही मेट्रो स्टेसन पनि आइपुग्यो, टिभी सिभी राखिदिएको मेट्रो स्टेसन पनि होइन, मान्छेहरू वेट गर्ने वेट गर्ने ठाउँ छ। पख्नु है दाइ, म हेर्छु एकलट, यसमै जाँदा हुन्छ। लिम्बू दाइलाई मेट्रो चढ्न आइसक्यो?
आइसक्यो।
आइसक्यो है दाइले पनि मेट्रो चढ्न सिकिसक्यो। अस्ति कहाँ कहाँ ओभर जाँदा कहाँ पुग्यो अरे?
बाजी यता जानु पनि यतादेखि म त ठिक्क आयो क्या, गुर्र कुदेँ के।
त्यहाँबाट कहाँ भयो, ओभर पुगिहाल्थ्यो नि बुढा। अनि
यहाँ एकैचोटि उहाँ पुगेको नि,
यहाँबाट यताबाट गएन, उताबाट जानुपर्ने दाइ, यताबाट गएन, एक्लै हिँडेका।
यो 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 पाटा भिक्टोरियामा ओर्लेको नि।
अनि पाचा भिक्टोरिया ओर्लेर फेरि अनिखेर फर्केर ओभर पुगेन। त्यसरी हरासी सिकिन्छ नि त दाइ। त्यही हो, केही कुरा पाउनलाई केही गुमाउनुपर्छ भनेको जस्तै गरी अब त्यसरी एक्लै हिँडेर त्यसो ऊ भएपछि सिकिन्छ नि त। अनि अब त दाइले थाहा पाइसक्यो नि त कहाँ कसरी जाने, अब बिस्तारै बिस्तारै यस्तै गरी सिक्ने हो क्या होइन। सो त्यही हो,
उनीहरू पुग्नुपर्छ,
उनीहरू पुग्नु पर्दैन दाइ, हामी इरोइलर जाने हो क्या।
यिनीहरूलाई हो।
इरोइलरबाट पनि चेन्ज गरेर हामी टाढै जानु छ। यहाँ मेट्रोको वेटमा छौँ, कति बेला आउँछ हेरौँ। अब पुरै सुनसान छ यहाँ। यो स्टेसन यति बेला यति हुन्थ्यो कि मान्छेहरू फुल प्याक हुन्थ्यो, अहिले चाहिँ हेर्नु न ल खाली खाली छ, छैन होला।
तेरो ड्राइभरको मोबाइल त खोलेको छैन, फोन
मेट्रो पनि आइसक्यो, मेट्रो ट्याक्क चढ्यो, सुनसान छ। आज त जे सुनसान पारेको छ क्या पुरै। अब यहाँ यत्रो मान्छे छन्, मलाई लजाउनु त हुँदैन, कोही कोहीले हेरे कोही कोहीले हेरे। त्यो त यहाँको मान्छेले खासै हाम्रो नेपालीको जस्तो चासो दिँदैन होइन दाइ, खासै चासो दिँदैन। यहाँ नेपालीहरू इन्डियनहरू पनि भेट्नुहुन्छ, सुनसान टाइपको छ, यिनीहरूको नखिच्ने। सो गाइज हामी चाहिँ आइयो है, लगभग 20 स्टेसन त आइयो होला।
म यहाँ मेट्रोको स्टेसनमा हेरेको गुर्जुली लेखिरहेको छ।
यो गुर्जुली भन्ने ठाउँमा आइपुग्यो।
हामी अन्डरग्राउन्डको मेट्रोबाट आएको।
कस्तो हावापानी त कस्तो राम्रो के मा, यस्तो हरर है। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू पनि रहेछ, धोपीको बिरुवा अनि ट्याक्क वरिपरि यस्तो बस्ने सबैमा यस्तै रहेछ क्या।
अब तिम्रो लोकेसनै लोकेसनमा पुग्दैन भन्यो, अर्कोले लोकेसन पठाउनु पर्थ्यो, हुन्छ फेरि नगर्नु खलेर भन्यो।
कस्तो है यो रोमानियाको हावापानी चाहिँ। हाम्रो नेपाल यहाँ चाहिँ डढेलोहरू नलागेर नि होला क्या। यहाँ जङ्गल त नेपालको जस्तो जङ्गलहरू हुन्छ, तर जङ्गलमा डढेलो लाग्न दिँदैन क्या।
लाइभ लोकेसनले हुँदैन कि केही देखिँदैन, देखाउँदैन।
हरेक कुराको व्यवस्थापन क्या, हरेक कुराको व्यवस्थापन। हाम्रो नेपालमा चाहिँ आगो लागि भएर होला यस्तो प्रदूषण छ कि नेपाल त अहिले वर्ल्डको नम्बर वान पोल्युसनवाला कन्ट्रीमा नम्बर वानमा छ क्या काठमाडौँ, पोल्युसनवाला सिटीमा। अब यहाँको हावापानी देख्न सक्नुहुन्छ, आकाश हेर्नु न, पुरै त्यो विन्डोमा हामीले वालपेपर हेरेको जस्तो, मोबाइलमा पहिला पहिला मोबाइलको सामसुङ मोबाइलको वालपेपर हेरेको जस्तो छैन त यहाँको आकाश, कति दामी छ ल हेर्नु त, यस्तो छ क्या यहाँको वेदर। तर नेपालको चाहिँ अब वर्ल्डको नम्बर वान पोल्युसित, अब राम्रो कुरामा त नम्बर वानमा कहिल्यै पर्न सकेन, त्यो पोल्युसनमा भने पनि नम्बर वानमा छ भनौँ होइन। यस्तो कुरामा हाँसो त गर्नु नहुने हो। अब नेपाल गभर्मेन्टै त्यस्तै छ त के गर्नु त है, राम्रो मान्छे गभर्मेन्टमा कहिल्यै जान पाउँदैन। त्यो मर्न लागेका बुढाहरू छन् गभर्मेन्टमा, केही दिमाग नभएका। हामीलाई त ऋण पनि बढिसकेको भन्यो क्या, त्यो बारेमा अहिले कुरा गरौँला। दाइले यहाँनिर गरेँ होइन। अब लोकेसन हेर्छौँ, किनभने लोकेसन यस्तो गिद्दी पाराको छ कि पत्तो लाउनु पर्ने छ। अब त्यही हो, अहिले एकछिन कुरा गरौँला। सो गाइज हामी त्यत्रो 20 स्टेसन मेट्रोबाट आएर फेरि बसमा त हामी 30 स्टेसनै आयो होला, 30 होइन बसमा 25 स्टेसन जति चाहिँ आयो। गाउँ जस्तो ठाउँ आइपुगेको छु म, तपाईँहरूलाई देखाउँछु है। आज लिम्बू दाइ र म हिँडेको हिँडै पुरै गाउँ जस्तो ठाउँ छ यतातिर त, तर डाँडा काँडा चाहिँ कहीँ छैन भने यति चारैतिर जहाँ हेऱ्यो सम्म मात्र छ है, सम्म यस्तो ठाउँ छ क्या गाउँ जस्तो। नेपालको गाउँको भन्दा नि यस्तो मस्त हराभरा हावापानी भएको ठाउँमा आइपुगेको छु क्या। यस्तो दामी घाम लागिरहेको छ, बेलुकाको 8 बज्न लागिसक्यो घुमे घुमे। अब चाहिँ यही एरिया हो त्यो दाईहरू बस्ने, हामी भेट्न आएको दाईहरू बस्ने। अब यो एरियामा त्यो दाईहरूलाई भेटेर त्यस पछाडि अनि फर्किनु पर्ने हुन्छ। कहाँ आइपुग्यो आइपुग्यो यार, कामबाट छुट्टी भएर हिँडेको मान्छे बेपत्ता।
कस्तो गाउँ पो रहेछ त हौ यहाँ त अनि यार।
ए बुढाले गिद्दी हान्छ नि। त्यो दाइलाई लोकेसन पठाउन आउँदो रहेछ, खालि लाइभ लोकेसन पठाउनु। लाइभ लोकेसन पठाउँदाखेरि हामीले गुगलपट्टि लिएर गएर यो आइफोनबाट डाइरेक्ट गुगलको म्यापपट्टि लिएर गएर हेर्न मिल्दैन। अनि नमिले पछाडि अनिखेर त्यो ठाउँको नाम सर्च गरेको दुईवटा रहेछ त्यो ठाउँको नाम बुकारेस्टमा। अर्को ठाउँमा चाहिँ गइयो हामी, अनि फेरि बस चढेर अनि फेरि यो ठाउँमा आइपुगेको क्या। यस्तो ढाँडो भयो कि आज है। ल
A few moments later.
So guys, अहिले भइसकेको छ रातिको 9:10 भइसकेको छ, 9 बजेर 10 मिनट गइसकेको छ। बसलाई वेट गरेको छौँ। यो गाउँ जस्तो ठाउँ छ, देख्न सक्नुहुन्छ, यस्तो ठाउँ छ है, विरक्त लाग्दो उराट लाग्दो ठाउँ छ। अनि यहाँनिर चाहिँ नेपाली दाईहरूको दरो पुरै 100-150 जनाको ग्रुप है दाइ, नेपाली दाईहरूको। अनि जो आफन्त दाई यहाँ भेट्न आएको दाईलाई पनि भेटियो है, बसियो, मजाले खाइयो, रमाइलो गरियो। दाईहरू लास्टै मजाको रहेछ। तर यहाँ टन्नै टन्नै क्या पुरै एउटा बिल्डिङभरि नेपाली दाईहरू राखेका, एकदम मिलेर बस्या दाईहरू होइन, एकदम खुसी लाग्यो। त्यो हेरिकन त हाम्रो यार 8 जना छ हाम्रो रुममा केटाहरू होइन, तर त्यो दाईहरू हेरिकन हाम्रो चाहिँ त्यस्तो मिल्ने चाहिँ होइन क्या है, त्यो दाईहरू हेरिकन होइन दाई, तर मिलेर लास्ट मिलेर बस्ने क्या त्यो दाईहरू, लास्ट रमाइलो लाग्यो है। जे होस् मैले भिडियो चाहिँ बनाइनँ। अनि मलाई चिन्ने दाईहरू पनि रहेछन् होइन, तिमी त मोटो कमल होइन र भाइ भन्दै होइन, चिन्ने दाईहरू पनि रहेछन्, तर मैले भिडियो चाहिँ बनाइनँ, किनभने त्यहाँ अब त्यत्रो नेपालीहरू भएको ठाउँमा मलाई भिडियो बनाउन लाज लाग्छ के, रियल्ली लाज लाग्छ यार। अनिखेर यसो एक दुईजना भएको ठाउँमा त मैले भिडियो बनाएर आउँछु, त्यत्रोमा बनाउनु त लाज लाग्छ यार। म रियली यार, मैले फ्याक्ट कुरो भन्दाखेरि है रमाइलो भयो, खानपिन गऱ्यो। 9 बज्यो, यहाँबाट बस पाउँछ कि पाउँदैन थाहा छैन। अब 10 मिनट बाँकी छ बस आउनलाई, यहाँ गुगलमा देखाएको टाइम अनुसार अब कति बेला आउँछ let's see. अनि हामी चाहिँ वेट गरिरहेको छौँ, दाइ उतापट्टि छन्, म यहाँनिर छु होइन। चट्ट पारेर सिधा हाइवे छ, यहाँबाट सिधा उता, यहाँबाट फेरि सिधा उता। यहाँ चाहिँ जुन बस आउँछ त्यसमै चढेर जाने हो क्या। यहाँनिर अब वेट गर्ने त कुरै छैन, तर हाम्रो देखाएकै बस अब 10 मिनट आउँछ भने अहिलेसम्म त एउटा बस पनि कटेको छैन। बुकारेस्टकै छेउछेउमा यस्तो ठाउँहरू पनि रहेछ क्या, यस्तो ठाउँहरू मैले एक्सपेक्ट गरेको थिइनँ यार बुकारेस्टमा। अनि दाईहरूको होइन स्यालेरी कामहरू सबै राम्रै रहेछ। जे होस् खुसी लाग्यो भेटेर होइन, दाईहरूसँग भिडियो बनाउनु चाहिँ पाइएन, दुःखको कुरा। कुनै दिन अब बनाउँला होइन, छुट्टै भेटेको बेला। अब उहीँ पुगेको बेला चाहिँ लगभग एउटा बिल्डिङ पाकिस्तानी बङ्गालीहरूको, एउटा बिल्डिङ यस्तो उयोहरूको क्या, एउटा बिल्डिङ हाम्रो नेपाली दाईहरूको, अनि अर्को बिल्डिङ यहाँको त्यो हुन्छ नि त्यो फिलिपिनीहरू के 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 हो उनीहरूको हुँदो रहेछ क्या। यसरी बनाएको रहेछ, ठुलो कम्पनी रहेछ दाईहरूको। जे होस् रमाइलै रह्यो भनौँ आजको भेटघाट, रमाइलो दिनसिन रमाइलै रह्यो। अब त्यही हो गाइस, अब बसको वेटमा छौँ, अब घर जानुपर्ने हुन्छ। तपाईँहरूसँग कुराकानीहरू पनि धेरै गरियो आज होइन, देखाउन चाहिँ पाइएन, त्यही हो दुःखको कुरा। अब देखाउनलाई चाहिँ अब त्यही हो भनिहालेँ। सो त्यही हो गाइस, अब बस आउँछ, बस चढौँ जाउँ, त्यसपछि भेटौँ। हामी चाहिँ बसमा पनि चढिसक्यो है, त्यो सुनसान छ बसमा, कोही छैन, फाटफुट्ट चढिरहने एउटा दुइटा मान्छेहरू।
गाडी चढाउँदैन
अब यति बेला भनेको चाहिँ चेकिङहरू आउँदैन क्या जहाँसम्म लाग्छ मलाई। अनि चेकिङहरू नआएपछि हामीसँग बस कार्डहरू नभए नि समस्या हुँदैन जस्तो लाग्छ, तर बस कार्डहरू चाहिँ हामीले युज गर्नुपर्छ। हामीले चाहिँ युज गर्ने ट्राई गऱ्यो, किनभने हाम्रो पैसा सकिसकेको छ। अघि 10 रुपियाँको किनेको थियो बस कार्ड, 3चोटि ट्याप गर्न पुग्छ। हामीले गाडी चेन्ज गर्दा गर्दा ट्याप गर्दा गर्दा पैसै सकिएछ, ट्याप चाहिँ गर्थ्यो तर पैसा चाहिँ भएन। जस
पैसा नभए पनि चढ्न पाइन्छ।
काफी जस यहाँ टाइमको भनेको एकदम एकुरेट टाइम हुन्छ क्या बसहरूमा होइन। जस हाम्रो गुगल म्यापमा ठ्याक्क 9:17मा गाडी आउँछ भनेको चाहिँ ठ्याक्कै 17मै आइपुग्यो क्या, एक्ज्याक्ट क्या, करेक्ट, एक सेकेन्ड डिफ्रेन्ट नभइकन क्या।
पानी पऱ्यो कि क्या केटा?
त्यस्तो होइन, त्यो रोड पखालेको हो त है। अनि ठाउँ ठाउँमा होटेलहरू छ यस्तो मजाको होइन। जस विदेशको लाइफ सुरक्षित छ, ढुक्क भरपर्दो छ। नेपालमा यति राति गाडी पाउँछ र भन्ने हुन्थ्यो, ट्याक्सी पाउँछ र भन्ने हुन्थ्यो, ट्याक्सी त यहाँ जति बजे गरे पनि पाइन्छ होइन। अब हामीले दुई तिनवटा गाडी चेन्ज गर्नुपर्छ घर पुग्नलाई। अब त्यही हो, यहाँबाट जाउँ उनेरीमा झर्ने, एकलट उनेरी घुम्ने, कस्तो रहेछ उनेरीको माहौल हेरौँ। धेरै भयो उनेरी नगएको, त्यहाँबाट फेरि अर्को बसमा घर जानुपर्छ। सो त्यही हो, अब यहाँबाट पनि बिचमा एउटा बस चेन्ज गर्नुपर्ने छ। अनि एकैचोटि अब पछि के हुन्छ त्यसमा भेटौँला। अहिलेलाई भनेको अब दाजुभाइ हामी गफ गर्दै जान्छौँ, टक्क लाएर दाइ यता छन्। सो गाइज हामी चाहिँ उनेरी आइपुग्यो होइन। उनेरीको त्यो पानीहरू चाहिँ पुरै पहिला जस्तै चल्न लागिसकेको छ यस्तो मजाले होइन, दामी पाराले होइन, कलरफुल पानीहरू फाल्न लागिसकेको छ, देख्न सक्नुहुन्छ दामी पाराले। जस अब त अहिले त अब क्यामेरा इम्प्रुभ छ, दामी क्वालिटी आएको होला। पोहोर साल पनि मैले बनाएको थिएँ यहाँको भिडियो होइन, अनि धेरै नै भइसक्यो नबनाएको। नेपाली नेपाली छन् भने नेपाली नेपाली भन्दा कोही छैन यहाँनिर। अलि जे होस् नेपाली भेट्दा चाहिँ अलिकति लाज लाग्ने मात्र हो भिडियो बनाउन, नत्र चाहिँ अरू केही होइन। गाइज उनीहरू आएर उनीहरू हेर्ने पनि एउटा रहर थियो है, एक वर्ष पछाडि कस्तो भएछ त भनेर, तर दामी भएको रहेछ। पानीहरू यस्तो दामी दामी छ, पर पर देख्न सक्नुहुन्छ, वाउ पारेको छ क्या होइन, दामी पारेको छ। हाम्रो दाइ छन् यहाँ, लिम्बू दाइ। अनि जे होस् उनीहरू पनि घुम्न भ्याइयो है। आज सब भ्याइसक्यो, सारा संसार भ्याइसक्यो। अब घर जानुपर्ने हुन्छ, अब घर चाहिँ एकदम द्रुत गतिमा जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जति जति मान्छे छन् यहाँ होइन, 90% नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् होइन। भ्यू चाहिँ दामी छ होइन। हे गाइज, अहिले भनेको बेलुकाको 11:30 भइसकेको छ। एकैचोटि उनीहरू यहाँ त्यो पानी कलरवाला पानी भाटोमा रेकर्ड भएदेखिको एकैचोटि घरमा आइपुगेर रेकर्ड हुन्थ्यो। कारण के भन्दाखेरि मोबाइलमा चार्ज सिद्धिएर फाँक भएर चार्ज सकेर अनि हेर मैले मोबाइल अफ गरेँ, किनभने 20%बाट मुनतिर आउनु दिँदैन नि त मैले मोबाइललाई। त्यो भएर अहिले चाहिँ ठ्याक्क घर आइपुगेर मोबाइल सोबाइल चार्ज गरेर फ्रेस पनि भइसकियो होइन। फ्रेस त के हुनु, थकाइले लोत भयो, आँखा रातो रातो भइसक्यो, निन्द्रा लागिसकेको छ। भिडियो एडिटिङ हुन्छ अनि सुत्नुपर्ने हुन्छ, किनभने भोलि यो भिडियो आउनुपर्छ होइन, त्यो भएर। सो आजको भ्लग नि यस्तै रह्यो। आजको भ्लगमा मैले तपाईँहरूलाई धेरै ठाउँमा घुमाएँ जस्तो लाग्छ होइन। जस कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला। आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा